हेलो, गुड मर्निङ, नमस्ते, फ्याफुल्ला, सेवारो, सेवाने, खाम्रे, मोटासी, डिले, मेजर, जोजोलाप्पा, छेजलो सबैजनालाई मेरो कोसेली च्यानलमा तपाईँलाई स्वागत छ। Welcome back to my YouTube channel. तपाईँले माया साथ सपोर्ट दिनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै आजको सेड्युल पनि सुरु। हिजो पनि लाउनु सकिएन, हिजो पनि लाउनु पाएन, तल भाइकोमा पूजा थियो, त्यसले गर्दा चाहिँ म त्यहाँ जानु पर्यो। अनि अब हिजो लाउनु सकिएन र आज फेरि भिडियो लाउँदै तपाईँले धेरै माया साथ सपोर्ट दिइराख्नु भएको छ। अनि अब आउने दिनहरूमा पनि त्यत्तिकै माया साथ सपोर्ट दिइराख्नु होला है भन्दै आजको सेड्युल पनि अब सुरु। कन्टेन्ट है खोज्दै खोज्दै भए पनि लाउनुपर्छ। अब यो पानी झरीमा कहाँ गएर भिडियोहरू बनाउनु है, अब यसै घरमा वरिपरि घुमेको ओरेको डुलेको यस्तै कुरोहरू लाउने है। पानी पनि एकदमै आएको आएकै छ। आज बिहानदेखि पानी आयो, रातभरि चाहिँ आएन है। राम्रो भयो रातभरि चाहिँ। दिनभरि पानी आउने रहेछ क्या हो, बिहानदेखि सुरु गरेको छ है। अन्त यो घोगे फुल भन्ने पनि राम्रो फुलेको छ है। यो घोगे फुल दामी फुलेको छ यहाँनिर चाहिँ। फेरि अपेक्षाको आमाले यहाँनिर गार्डन सुरु गर्यो हो, सिजन फुल रोपेर हो। अन्त मेरो मैले गुम्बा साफसुग्घर पनि गरिसकेँ, अब ठामठिम गरिसकेँ। अब चाहिँ म घरतिर लाग्छु। अहिले चाहिँ अलिक कुग्रियो हो। अब चाहिँ म घाँसमा जाने, घाँसमा जानुको लागि चाहिँ तयारीमा छु अब है। यसरी बेटारेर चटक्क बनाएर है, डोरी नाम्लो यसलाई यहाँ यस्तो गरेर, यसो गरेर, ठ्याक्ल्याक्क टाप ट्याक्ल्याक्क गरेर, यस्तो गरेर, त्यहाँ पश्चात यसलाई यो दुईटालाई चाहिँ यसलाई यहाँ ठ्याक्क गरेर, यसलाई ट्याक्क गरेर है, यसलाई फेरि ठ्याक्क गरेर, यसलाई अलिक छोडेर, त्यहाँबाट चाहिँ यहाँबाट यस्तो बटारेर, यस्तो गरेर है, यसरी बाँधेर, यो बाँधेर यसो गरेर चाहिँ त्यहाँबाट चाहिँ यहाँ घुसार्नुपर्छ क्या। यस्तो घुसारेपछि चाहिँ यो चाहिँ टक्लक्क यहाँ आयो है। यतापट्टि अथवा यतापट्टि, यतापट्टि आयो है। अब चाहिँ यस्तोमा हो। अब चाहिँ यो टक्क हँसिया बोक्छु, सट्टै टक्क हँसिया बोक्छु, सट्टै जान्छु। प्लास्टिक छ, प्लास्टिक लानुपर्छ। पानी आयो, पानी आयो भनी ओढ्ने हो। यो प्लास्टिकलाई यसरी पट्याएर हो, यसलाई ठ्याक्कै पट्याएर, यसलाई टक्कै पट्याएर, यहाँ टक्कै पट्याएर, यहाँबाट यस्तो गरेर है, हो, त्यहाँबाट चाहिँ यो चाहिँ यसलाई ठक्कै लिएर, यसलाई ट्याक्क बोकेर चाहिँ घाँस ल्याउने सामग्री पनि पुग्यो। अब चाहिँ म जान्छु। अब चाहिँ म चाहिँ घाँसतिर लागेको है, तेर्सो लागेँ, गुम्बाको तेर्सो। अनि नानी चाहिँ घरमै घर साफसुग्घर भाँडाकुँडा पखाल्दैछ है। अनि पानी पनि आउनु आउनु चाहिँ आँटेको छ। हेरौँ अब कतिको के हुन्छ, दिनले साथ दियो भने त मजाले घाँस लिएर आउने हो। र फेरि म त्यही गुम्बा डाँडा जाने घाँस ल्याउनु। यो हिजो अलिअलि काटेछ क्या, अझै सफाहरू गर्नुपर्छ, काट्नुपर्छ यहाँ है, यो सफा गर्नैपर्छ। अब चाहिँ लागेको म घाँस लिनु, घाँस लिएर आउने। लाग्यौँ उकालो, चिप्लो, यी लेउै लेउ छ, बिस्तारो आउनुपर्छ, नभए चाहिँ चिप्लेर चित खान्छ। हो, अब चाहिँ निकै माथि जानुपर्छ नि, कस्तो चिप्लो छ है यता, यो ट्र्याक रोड साह्रै चिप्लो, सबतिर धुम्मा धुम्मा छ। पानी आउला आउला जस्तो छ, भ्याउँछ होला हौ एक भारी घाँस ल्याउनु है। म चाहिँ घाँस भाटामा आइपुगेँ। अब चाहिँ हो, यही गरामा अस्ति मैले काटेको, बाक्लो छ, एकैछिनमा भारी पुग्छ है। अब यहीँबाट लान्छु घाँस। अब सुरु मेरो घाँस काट्ने सुरु। अब चाहिँ म यो लाउनु हँसिया चाहिँ छोडिराखेर आएछ कि, घाँस मात्रै उठाएर हिँडेछ। अब फेरि हँसिया लिनु गएको माथि घाँस काटेको ठाउँमा हो। अनि भोलि बिहान फेरि कता कता है। यसलाई म यो साफ सुग्घर गर्नै पर्यो। अलिकति ढिस्काना झरेर चाहिँ यो कुलासो पुऱ्यो। यहाँबाट चाहिँ यसो कुलो पानी बग्नुपर्ने कि यहाँ बन्द भइरहेछ। अब यसलाई सफा गरेर चाहिँ यहाँ तल फ्याँक्नु पर्ने छ। अनि अब मेरो 3 बजीदेखिको काम हो यो चाहिँ। अब अपेक्षा के गर्ने, सघाउने कि के गर्ने। यहाँनिर किचनको पछाडि घरतिर पनि हो। अन्त यो अलिकति फ्याँक्नु पर्ने छ, झार्नु पर्ने छ, यसलाई पनि सफा गर्छु। यो चाहिँ यहाँ चाहिँ झारिसकेँ। अब यो माथिको पनि डिल पनि झार्छु। यहाँ त प्लास्टिक लगाएको छ, प्लास्टिक छोपेको छ। अनि अब यो चाहिँ अब कुलासोको चाहिँ म उठाउँछु हो। यो चाहिँ अब योपालि म बनाउने विचार गरेको थिएँ कि योपालि बनाउनु सकिएन र यत्तिकै छ। अब त्यही भएर चाहिँ यो डिल लडेको हो। यहाँ अलिकति अब पहिला डोजरले थुपारेको माटो थियो र यो पानीले भिज्दा भिज्दा धस्किएको मात्रै हो है। अनि अब यसलाई सफा गर्नै पर्यो हो। अनि नभए चाहिँ अब यहाँ कुलासोको माटो फेरि यहाँनिर किचनको माथिल्लोपट्टि जम्छ नि त, त्यसले गर्दा चाहिँ यसलाई सफा गरिहाल्ने विचार गरेको छु। उल्टा उल्टा उल्टै यसलाई सफा त गर्नै पर्यो है। अन्त यहीँबाट पानी बग्छ। ल, यसलाई चाहिँ यति।
लु, एक दुई तालमा पनि साथी गर्नु पर्यो।
हामी चाहिँ अब यहाँ माटो बोक्दैछु हो। यो काल्ना झरेर चाहिँ हामी चाहिँ माटो अन्त आप्पालाई सघाइदिँदैछु म चाहिँ हो। यो चाहिँ पानी पुरा आएर चाहिँ यो चाहिँ यति माटो चाहिँ झरेछ हो। अन्त अब हामी चाहिँ यहाँनिर के अरे यहाँको कुलासोको माटो चाहिँ बोक्दैछु होइन।
कुलासो, कुलासो।
अब लु गइजाउँ।
भयो, छोडिदियो।
कता?
उता। उँधो।
यो चाहिँ किचनको कुलास हुरुङ झऱ्यो नि त पहिरो।
आमा र आप्पाको टर्न हो।
हिँड्दैन। हिँड्दैन।
अनि यत्रो माटो हालेपछि कहाँ हिँड्छ त? जाउँ। माटो चाहिँ यहाँ फ्याँक्यो नि।
मेरो टर्न।
जान्छ तँ र मै।
दाना पकाउनु।
कहाँ जानु नि?
दाना काटेर पकाउनु पर्ने।
ए।
मेरो स्किम पनि सक्यो, यहाँ सफा गरिसकेँ। अब चाहिँ म घाँस लाउनु जान्छु। अब घाँस लाएर आउँछु। अनि कराइरहेको छ, घाँस लाउने बेला पनि भयो नि त कि। गाईलाई घाँस लाउने बेला भयो, त्यसले गर्दा चाहिँ म घाँस लाएर आउँछु है। अनि पानी झरी परेर खै बोट बिरुवा पनि राम्रो भएन, यो च्याक्राक चिक्रुक भइरहेछ, के भयो। अब घाँस लाउँछु। ल, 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 घाँस खा, घाँस खा, ल। अब आइगएँ। आयो, आयो, आयो। भाँडा टिपेकै रहेन। यसलाई टिप्नुपर्छ हो। अन्त एकछिन है, त्यो सुत्ने होला नि त। एकछिन है, चुपचाप अलिक। हो, यसलाई गिजिगिजिक भन्छ। ल, यहाँ चाहिँ अलिक गिजिगिजिक पारेन जस्तो। ल, अब त्यो छोड, त्यो छोड, भक्कु बेटा रे। एकछिन है। ल, लु खा। आज दिउँसो काटिया घाँस है, एकछिन नखाला, खोले पनि खाएको छ नि त है, हल्का फुल्का घाँस। ला हो, अब यो डल्लेला। ला, लु खा। त्यो यहाँ आजको लास्ट काम भनेको चाहिँ मेरो गुम्बामा पूजा गर्नु, छेपो गर्नु, घरमा साङहरू लाउनु है। अन्त यति हो। अब आजको लागि चाहिँ काम कुरो सबै सक्यो। फेरि राति पानी आउने रहेछ, पुरा धुम्मिरहेको छ। हुनु पनि अब असार लाग्यो, आज भोलिदेखि असार लाग्यो। अब एकदमै है, पानी चाहिँ तगडा आइरहेछ। हिजो आज चाहिँ, अहिले नै त आएको छैन। अब चाहिँ मेरो काम भनेको यति नै हो, सकियो। अब साङ घुमाएर त्यहाँबाट चाहिँ सकिन्छ है, सकियो। अब साङ, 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 साङ। गुम्बा वरिपरि साङ घुमाउनु पर्छ है। अनि चिप्लो पो, यो फेरि लेउ खोर्सिने बेला भएको छ कि, अनि अब चाहिँ फेरि सुरु गर्नुपर्छ। लेउ खोर्सिने बेला साह्रो लेउ पर्छ हौ यहाँनिर के। तर योपालि त छाना अलिक अगाडि आएर राम्रो छ। अब सकेको मेरो काम भनेको र भन्दै तपाईँले धेरै माया साथ सपोर्ट दिनुभएको छ कोसेली च्यानललाई। र कोही बेला भ्याएर लाइन्छ, कोही बेला भ्याइँदैन र कन्टेन्टहरू पनि त्यति साह्रो पाउँदैन नि त। त्यसले गर्दाखेरि चाहिँ अन्त माया साथ सपोर्ट दिएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो सेड्युल, यो कन्टेन्ट यहीँ समाप्त गर्दै उर्गेन कुन्साङ छेखोरलिङ गुम्बाको आशीर्वाद थाप्नुहोला र भन्दै आजको लागि यहीँ राख्न चाहन्छु।